सो गाइज, गुड आफ्टरनुन भन्न चाहन्छु अहिले, किनकि अहिले बेलुकाको चाहिँ 6 बजिसक्यो। त गाइज, अहिले हामी पेट्रोल हाल्नलाई आएको, किनकि आज अङ्कलको माइत जाने हो। लास्ट रमाइलो हुन्छ होला, I hope, मलाई त्यस्तै लाग्छ। त लास्टसम्म बनिराख्नु होला र रमाइलो गर्दै राख्नु होला भन्ने म आशा गर्नेछु। ल त गाइज, मैले चाहिँ बिचमा भिडियो बनाउनु पाएन, त्यसको लागि सरी, किनकि म बाइक चलाउँदै थिएँ, त्यही भएर पछाडि अब बहिनी थिएँ, कहाँ बहिनीलाई मोबाइल समात्ने भन्नु।
ए मेरो चाबी बाबु, त्यहाँबाट चाबी ताने नि हेर त।
त अङ्कल चाहिँ सर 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 भिडियो बनाउँदै आइराख्नु भएको छ। तर आज राति छ, क्वालिटी हल्का कम होला, हेरिदिनु होला है, माया गरिदिनु होला, फेरि के गर्दिनँ। जे होस्, गाउँघरतिर रमाइलो हुन्छ है, सहरतिर बस्दा को कता को कता, अहिले त हेर्नु त एकै ठाउँ जम्मा भएर कस्तो रमाइलोसँग कुरा गरिराख्नु भएको छ, रमाइलो भइरहेको छ। अब के गरौँ, आफू त सहरी भन्ने गाउँले नै हो है आफू, कहिले कसो बनिन्छ सहरी। त गाइज, हाम्रो अङ्कलले आफ्नो अन्टी अङ्कलसँग चाहिँ सब भेटघाट गरिसक्नुभयो। आमा कुकुरले के खाइरह? Hello doggy, how are you, क्या कर रहा है? इङ्ग्लिस बुझ्दो रहेछ त्यो डगीले पनि। आउनु न। त गाइज, खुसी लाग्छ यहाँ आएपछि, किनकि अस्ति खतरा गर्नुभयो हो हाम्रो अङ्कलको अन्टीले, खाना नखाएर चाहिँ, मतलब खाना नखाएसम्म चाहिँ पठाउनु भएको थिएन।
त गाइज ठ्याक्क अब फेरि पनि अब
आज चाहिँ अलिकति आज पनि खाना खाएर जाऊ भन्नुहुन्थ्यो, तर आज असम्भव हो, किनकि अन्टीको माइत खाना बनाइसक्नु भएको छ, त्यही भएर हामी यहाँदेखि निस्किँदैछौँ।
जाँदैछौँ यहाँदेखि। सबैलाई बाई बाई भन्दै हामी चाहिँ निस्किँदैछौँ।
त गाइज, उहाँ अङ्कलको अन्टीको घर चाहिँ अङ्कलले के भन्छ हेलमेट छुटाउनु भएको रहेछ। अङ्कल हेलमेट ल्याउनु जानुभयो, म चाहिँ अब हल्का छिटो आएँ, किनकि सौगात मेरो इन्तजार गर्दै थियो, त्यही भएर फेरि रातिमा यति रातिमा कहाँ बच्चा बच्चीलाई छोड्नु पऱ्यो त। र मेरी बहिनी दोकान देख्ने बित्तिकै त दोकानमा गइहाल्छ, ऊ गइहाल्यो त्यो दोकान देख्नलाई। त अब अङ्कल कति बेला आउनुहुन्छ, आएपछि सर लगाएर जान्छौँ। त गाइज, हाम्रो अङ्कल फाइनली आइसक्नुभयो। त्यो बुलेटको हेलमेट कसरी भुल्न सक्नुहुन्छ क्या अङ्कल तपाईँहरू? यो चाहिँ भएन है अलि।
अब कहिले कहिले नचलाएपछि हुन्छ क्या।
वो भी सही बात है। चलो अब फिर अब सीधा मिलते हैं हमारे आंटी के मायके। त फाइनली धेरै लामो यात्रापछि हामी आफ्नो गन्तव्यतिर पुगिसक्यौँ भन्न चाहन्छु म। उहाँ हाम्रो अङ्कल चाहिँ बसिराख्नु भएको छ र यो चाहिँ हो, यसलाई चिन्नुभयो होला। र ठुली मम्मी उहाँ बस्नु भएको राम्री भएर हजुर।
मान्छे यहाँ छ र।
अनि त्यहाँदेखि ल आयौँ, अब भोक लास्टै लागेको छ, अब खाना कति बेला दिनुहुन्छ ठुलो मम्मीले, अनि खाने एकछिन कुराकानी गर्ने, त्यसपछि अरू हुन्छ कुरा। त गाइज, खिर पनि खाएर सकेँ मैले त, मिठो थियो। कसले बनायो खिर? उहाँ मम्मीको हातको खिर कति मिठो हुँदो रहेछ, कति बेला खाए थाहै भएन। तपाईँलाई मिठो लागेन क्या हो? त्यही भएर ढिलो खाँदै हुनुहुन्छ। मिठो नै छैन, छैन, मिठो भए त एकछिन सकाल्नुहुन्छ होला, मिठो नभएर होइन।
मिठो छ, एकदम मिठो।
जस्ट जोक गरेको, मिठो थियो। अङ्कल पनि मिठो मानेर खानुभयो हो, होइन अङ्कल? त सुर्खेतमा हामीले मैले उठ्न बित्तिकै बिहानदेखि अन्टीलाई अन्टी खिर बनाउनु बनाउनु भनेको थिएँ, बनाउनु भएको थिएन हो। अहिले त खानु मन मान्नु भएको रहेछ त, कसरी खानु भएको चाहिँ? नखानु त्यहाँ।
मैले नबनाएर माइत बना खान्छु।
तपाईँ हाम्रो खाना आयो, सबै खाँदैछौँ खाना चाहिँ बब्बाल तरिकाले। अङ्कलले पनि खान लाग्नु भयो। अन्टी देखिनु भएन यार, अन्टीले पनि खान लाग्नु भयो। त फाइनल गाइज, खानापिना खाइयो, हल्का रेस्ट गरेर चाहिँ अहिले हामी ओछ्यानमा आइरहेको छौँ। अनि हाम्रो अन्टीले बाबुलाई दुध खुवाउँदै हुनुहुन्छ र मेरो बहिनी त्यहाँ क्या वाक्क गर्छ। अङ्कल चाहिँ अब भिडियो सिडियो एडिट गर्नुहुन्छ, यताउता गर्नुहुन्छ। त गाइज, आजको यात्रा यहीँसम्मको र भिडियो पनि यहीँसम्म गरौँ, धेरै लामो नबनाऊँ। त च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला र सपोर्ट गर्न नभुल्नु होला, यति भन्न चाहन्छु। यति भन्दै अरू भिडियो पनि यस्तै यस्तै ल्याउने छु। ल हस्त, नमस्ते, पारा।